बाटोमा एकजना 35-40 वर्षको व्यक्तिलाई भेटेका थियौँ। उहाँलाई हामीले सोध्यौँ, चक्रपथ नबनेर तपाईँलाई के समस्या भएको छ भनेर उहाँलाई सोद्धा, चक्रपथ नबनेर म रोगी भएको छु, यो धुलो धुवाँ हिलोले गर्दा मलाई रोग लागेको छ, मेरो घर चक्रपथसँग जोडिएको छ, राति सुत्दा पनि मैले धुलो खानुपर्छ, बिहान यहाँबाट उठेर कतै जाँदा पनि मैले धुलो खानुपर्छ, त्यसैले यो चक्रपथ नबनेर मेरो जीवनै बर्बाद भयो भनेर उहाँले भन्नुभएको थियो। यहाँ कति सटरहरू यो चक्रपथ नबनेको कारणले बन्द भए, उनीहरूको व्यापार भएन। कति सटर बन्द गरेर गरेको व्यवसाय छोडेर खाडीतिर गए। एक दिनमा यहाँ 10 लाख भन्दा बढी मानिसले यो सडकलाई प्रयोग गर्ने गर्छन्। कलङ्कीदेखि चाबेल चोकसम्म 6500 भन्दा बढी सटर छ। त्यो सटरमा बसेर आफ्नो गुजारा चलाउनेहरूले दिनभरि यो चक्रपथको धुलो धुवाँ खानुपर्छ। अहिले हामी चक्रपथ हिँडेर आयौँ, यो सडक हो कि असारको महिनामा हिलाएको खेत हो, हामीलाई छुट्याउन गाह्रो भयो। त्यसैले यो ढङ्गको स्थिति कहिलेसम्म कायम गर्ने? काठमाडौँको मुटुमा, राजधानीमा त्यो पनि कसैसँग सम्झौता गरेर स्रोत सुनिश्चित भएको योजनाको हालत यो छ भने कर्णालीका योजनाहरू के भएका होलान्, दूर दराजका योजनाहरू के भएका होलान्? लाखौं मान्छे प्रभावित हुने, लाखौं मान्छेको सरोकारको यो सडक आजसम्म नबनेर सरकारले जवाबदेहिता पुरा गरेन, सरकारले नागरिकको चासोप्रति वास्ता गरेन। त्यसैले सरकारको ध्यानाकर्षण गर्न, नागरिकको चासो सरकारलाई बुझाउन हामीले यो र्यालीको आयोजना गरेका हौँ। यो हाम्रो सुरुवात हो। अब हामी सबै सटरमा बस्नेहरू, चक्रपथसँग जोडिएका घर हुनेहरू र यो सडकमा हिँड्ने सबैको हस्ताक्षर सङ्कलन गर्नेछौँ। छिटो चक्रपथ बना भनेर लाखौंको हस्ताक्षर हामीले सरकारलाई बुझाउनेछौँ। हामीले दिएको दबाबबाट सरकारले फेरि सुनेको नसुनै गर्यो भने हामी छिट्टै कलङ्कीबाट चाबेलसम्म सरकारी गाडी गुड्न नदिने कार्यक्रम हामीले घोषणा गर्नेछौँ। मैले महामहिम चिनिया राजदूत महोदयलाई पनि भेटेको थिएँ। किन नबनेको महामहिम यो सडक भनेर सोद्धा उहाँले जवाब दिनुभयो, नेपाल पक्षले गर्ने काम समयमा नगरेको कारणले हामीले काम सुरु गर्न नपाएको भनेर उहाँले भन्नुभयो। चिनिया पक्षलाई छिटो काम गराउने दायित्व नेपाल पक्षको हो, किनभने यो नेपालको जमिनमा बन्ने सडक हो। त्यसैले 2 वर्ष भयो हामीले चुनाव जितेपछि निरन्तर सरकारी कार्यालय धायौँ, प्रधानमन्त्रीलाई ज्ञापन पत्र दियौँ, अर्थमन्त्रीलाई ज्ञापन पत्र दियौँ। गगन थापा, प्रतिमा गौतम, राजन केसी लगायत म प्रस्तावक भएर उहाँहरू समेत समर्थक बनेर काठमाडौँका सबै सांसदहरूले संसदमा ध्यानाकर्षण प्रस्ताव दर्ता गर्यौँ। तर केही गर्दा पनि सरकारले सुनेन, सरकारलाई दबाब पुगेन। अब हामी एक दिन आग्रह गर्छौँ, चक्रपथसँग जोडिएका सबै नागरिकलाई चक्रपथमा आउनका निम्ति हामी एक दिन आह्वान गर्छौँ। त्यो दिन आइदिनु होला। यो हामीले पार्टीका निम्ति गरेको कुरा होइन, राजनीतिक दलका निम्ति गरेको कुरा होइन, यो नागरिकका निम्ति गरेको हो। त्यसैले तमाम नागरिकहरूलाई चक्रपथ निर्माणका निम्ति दबाब पुर्याउन सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आज कलङ्कीदेखि यहाँसम्म हिँडेर हामीलाई साथ दिनुहुने सम्पूर्ण महानुभावहरू, हामीलाई माया गर्नुहुने, हामीलाई विश्वास गर्नुहुने तपाईँ सबैलाई हार्दिक नमन गर्दै, आभार प्रकट गर्दै आज असार 15 दही चिउरा खाएर हामी छुट्टिनेछौँ। सधैँभरि यही साथको अपेक्षा गर्दै सबैप्रति।